वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईज्यू नमस्कार।
हजुर नमस्ते।
अब पछिल्लो नेपालको राजनीतिलाई, राजनीतिक घटनाक्रमलाई तपाईँले कताबाट निहाल्नु भएको छ, कस्तो अवस्था, कुन कोणबाट निहाल्नु भएको छ? सुकुम्बासी बस्तीदेखि लिएर कालापानी लिपुलेखमा नेपालले जनाएको स्ट्यान्ड सम्म जाँदाखेरि कसरी हेर्नु भएको छ यो घटनाक्रमलाई?
फेरि पनि प्रश्नको लागि धन्यवाद। यो अहिले लिपुलेखवाला कुरा जे उठाउनु भएको छ, पहिलो कुरा त्यसैमा निवेदन गर्ने हो भने यो परराष्ट्र मन्त्रालयबाट 83 वैशाख 20 गते जारी भएको जे पत्र छ यसमा कसैको सही छाप छैन।
ए
यो नेपाली जनतालाई तपाईले ढाँट्नु भएको हो कि तपाईले नजानेको हो कि तपाईले सही छाप नगरेको कागज एउटा परराष्ट्र मन्त्रालयको लेटर हेडमा जसले पनि बनाएर जतिखेर पनि फालिदिने कुरा गरे हो कि यो के गरे भने
भनेपछि यो आधिकारिक भएन,
तपाईँ नै भारतीय राजदूत अथवा भारतीय व्यक्तित्व हुनुहुन्छ, तपाईले यो पत्रलाई कसरी लिनुहुन्छ होला?
तर यसको रिप्लाई त दियो नि त फेरि भारतले, भारतको विदेश मन्त्रालयले।
होइन, तर पनि प्रश्न के भने यो त सार्वजनिक रूपमा कूटनीतिक तौरले जे जे कुरा उठे उनीहरूले पनि त्यही बोलेको कुरा न हो।
अनि मिडियामा पो सिग्नेचर नभएको आयो होला, तर आधिकारिक त धारणा त सरकारले प्रस्तुत गर्यो नि।
त्यसैले यो पहिलो लापरवाही, उहाँहरूले लिपुलेख लिम्पियाधुरा कालापानीवाला कुरामा हामीले पहिलेदेखि जे गरेका थियौँ जसो गरेको थियौँ भनेर जे भन्नुभएको होला, हामीले पनि चुचे नक्सा निकाल्ने काम कार्यवाही जे गरेका होला हौँ, तर यो जे सार्वजनिक भएको छ यसले सरकारको जिम्मेवारीपन देखिएन। तर सार्वजनिक भएपछि तपाईँले भने जस्तै तपाईँले हस्ताक्षर गर्नुहोला नगर्नुहोला, तर त्यसको क्रिया प्रतिक्रिया चाहिँ सार्वजनिक रूपबाट संसारमा उपस्थित भयो। तर के हो भनेदेखि यो सरकारको गैर जिम्मेवारीपनको कुरा चाहिँ मैले तपाईँलाई निवेदन गरेँ। अब अहिले यो सुकुम्बासीवाला कुरा जे गर्नुभएको छ, सुकुम्बासी र हुकुमबासी कुरा समानान्तर रूपमा छन्। सुकुम्बासी व्यवस्थापन गरेको कि विस्थापन गरेको?
व्यवस्थापन भन्दैछ सरकारले।
होइन, सरकार जे भन्छ हामी के देखिराखेका छौँ? हामी व्यवस्थापन देख्दैछौँ कि विस्थापन देख्दैछौँ?
सकारात्मक हुनुहुन्छ भने व्यवस्थापन देख्नुहुन्छ, नकारात्मक सरकारप्रति भाव छ भने विस्थापन देख्नुहुन्छ।
होइन, यसमा हामी आफ्नो आग्रह नराखौँ। अहिले सरकारले जति सुकुम्बासीहरूलाई जुन जुन ठाउँबाट निकाल्यो होला ती ती नागरिकहरूको अथवा त्यो महिला अथवा वृद्ध जे जे भन्नुहोस्, बालबच्चाहरू पढ्ने अध्ययन गर्ने त्यो सम्पूर्ण कुरा व्यवस्थापन भएको छ। त्यो कुरा नगरिकन तपाईँले यो किन गर्नुभयो? र फेरि के भने आम संसारमै देखेको कुरा निवेदन गर्ने हो। अहिले पनि त्यो बागमती किनारमा हिजो भत्काइएका घर टहराहरूमा मानिसहरू त्यो खोतलेर आफ्ना भाँडाकुँडा टिप्दै छन्। तपाईँले यसलाई व्यवस्थापन भन्ने? त्यो भाँडाकुँडा त निकालेर जान्थ्यो होला नि। त्यो स्कुलमा पढिराखेको बच्चो के गर्दै होला, अथवा जो भारी बोकेर खान्थ्यो त्यो के खाँदै होला? त्यसको बारेमा सरकारको जिम्मेवारीपन भन्ने कुरा देखिएन। र किनभने अब यसलाई समर्थन विरोध तपाईँ जे भन्नुहोला, हिजो भदौ 23 र 24 को घटनामा, खास गरी 24 को घटनामा जे जति राष्ट्रिय सम्पदाहरू जलाइए, सचिवालय जलाइए, जे जे सिंहदरबार जलाइए, सर्वोच्च अदालत, त्यतिखेर मानवीय क्षति हामी गर्दैनौँ भनेर नेपाली सेनाले पटक पटक हामीले मानवीय क्षति हुन दिएनौँ भन्यौँ, तर सिंहदरबार डढाएको चाहिँ ठिक छ भन्ने खालको कुराहरू गरे। अनि अहिले तपाईँले मानवीय क्षति नहोस् भन्नका लागि घर टहरा भत्काउनु भयो कि मानवीय क्षति पनि गर्नुभयो, उनीहरूको आवास पनि उडाउनु भयो, के गर्नु? र फेरि अर्को कुरा, यो कुराको बारेमा अहिले सुकुम्बासी बस्तीमा सेना पछि पछि किन लाग्ने, यसबारेमा आम संचारले जिज्ञासा राख्यो अथवा आम नेपाली जनताले जिज्ञासा राखे। होइन, हामी त्यहाँ लगत लिनलाई गयौँ, को गर्नलाई लिएर गयौँ भने सेना सार्वजनिक रूपमा जनताले अथवा राजनीतिक रूपले क्रिया प्रतिक्रिया आयो भने त्यसलाई जवाब दिँदै हिँड्ने हो कि देशको रक्षा मन्त्रालय छ र त्यसले राजनीतिक रूपले अथवा वास्तविक रूपले त्यो प्रतिवाद गर्छ? के भइरहेछ? अनि अझै आफ्नो घर भत्किने पीडाले इन्द्रबहादुर राई भन्ने मान्छे हो क्यारे, ऊ त नदीमा हाम फालेर मर्यो। र अहिले मानव हत्या दुरुत्साहन यो राज्यले गर्यो भनेर भनेको छ। भनेदेखि त्यो अवस्थासम्म पुग्दाखेरि सरकारको जवाबदेही यही अहिले थापाथलीकै भन्नुहोस्, 500 सुकुम्बासी थिए होला, 1000 सुकुम्बासी थिए होला, 3000 प्रहरी किन पठाउनु पर्थ्यो? के गरेको थियो? तमासा राज्यले गर्ने काम कार्यवाही यही हो, जिम्मेदारी त्यही हो, जवाब। र अहिले अब पोखरामा जुन प्रकारको जुलुस, नारा, दङ्गा फसादी अहिले झापामा जे भइराखेको छ, त्यो सबै कुरा गर्नका लागि चाहिँ अब तपाईँले स्थानीय निकायलाई पत्र लेख्नुहुन्छ। बुद्ध जयन्तीको दिन भगवान बुद्धको मूर्ति तपाईँ भत्काउनुहुन्छ, डढाउनुहुन्छ, लडाउनुहुन्छ। अनि देवालय, विद्यालय यिनीहरू त सार्वजनिक जग्गामै बन्ने हुन् नि। त्यो भगवान बुद्धको मूर्ति राखेको भएदेखि राज्यलाई के नोक्सान हुन्थ्यो?
भत्काउनु त चर्च पनि भत्किएको छ, सबै भत्किएको छ नि त यहाँ।
एकैछिन। यसै कारणले गर्दाखेरि चर्च भत्किने कुरामा चाहिँ फेरि त्यो चर्च अहिले बन्या हो अथवा त्यो भगवान बुद्धको मूर्ति अहिले हो? भगवान बुद्धको मूर्ति भनेको हाम्रो आस्थाको केन्द्र हो, साँच्ची भन्ने हो भने विश्व शान्तिको आस्थाको केन्द्र हो। अहिले त सुकुम्बासीका नाउँमा हुकुमबासी बस्ने गरेर चर्च पनि बनाएका रहेछन्, त्यही सार्वजनिक जग्गामै 3 तले 5 तले घर पनि बनाएका रहेछन्, अनि सुकुम्बासीलाई भाडामा पनि लगाएका रहेछन् भन्ने कुरा त यो पनि देखियो नि। यसै कारणले गर्दाखेरि अहिले यो सरकारको जुन संवेदनहीनता छ, यसले वास्तवमा यो विधिको शासन, तिनीहरूको आवासको स्वतन्त्रता के भयो, तिनीहरूको जीवनयापनको स्वतन्त्रता के भयो? जो मजदुरी गरेर खान्थे, अहिले मैले एउटा यही आम सञ्चारमा हेर्दै थिएँ, अहिले तपाईँले उहाँ किर्तिपुर कहाँ लगेर राखिदिनु भएको छ कुन सेन्टरमा, अब त्यो मजदुरी गरेर खाने मान्छे यहाँ काठमाडौँमा आएर बिहान बेलुका आउन जाउनका लागि बस चढ्ने पैसा पनि छैन, अनि त्यहाँ खानका लागि कमाउनका लागि दुई पैसा काम गर्ने ठाउँ पनि छ। यसै कारणले ठिक छ, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, यो मिचा काम कार्यवाही गर्ने अथवा हिजोका राजनीतिक दलहरूले सुकुम्बासीको नाउँमा जे हुकुमबासी काम गरे, राज्य सत्ताबाट जे जे दोहन गरे लुटेका थिए, तिनीहरूलाई त सरकारले अध्यादेश मार्फत ती सबैले समाप्त गरेकै थियो नि। यी सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न तपाईँलाई महिना दिन लाग्थ्यो होला, 2 महिना लाग्थ्यो होला, यो हालत त हुन्थेन नि। तर त्यसका नाउँबाट जो जो हुकुमबासी थिए तिनीहरूलाई त तपाईँले अध्यादेशबाट सबलाई पदमुक्त गरिदिनु भयो नि, मुलुक लुट्न त पाएनन्। यसैले गर्दाखेरि सरकारले जतिसुकै असल उद्देश्यले यो काम गर्न खोजे पनि राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि जुन विधिको शासन, मानिसको जीवन निर्वाहको हक, आवासको हकलाई तपाईँले बिना विकल्प खोज्नुभयो, त्यो चाहिँ सही भइरहेको छैन।
होइन, सुकुम्बासीहरूप्रति यदि अन्याय नै भएको भए त नेपालमा त मानव अधिकार कर्मीहरू छन्, अन्तर्राष्ट्रिय केन्द्रहरू छन्, युएन छ, यिनीहरू त बोलेका छैनन् नि त अहिले कोही पनि।
होइन, यिनीहरूले यहाँ बोले, नेपाल बार एसोसिएसन लगायत पत्रकार महासङ्घ लगायत मलाई लाग्छ मानवाधिकारको पनि मानिसहरू आएर यहाँ बोल्नुभयो। अब यो हाम्रो देश,
होइन, अनधिकृत रूपमा बनेका टहराहरूप्रति त शून्य सहनशीलता देखायो नि त सरकारले।
एकछिन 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 एकछिन, जतिसुकै अनधिकृत भन्नुहोस्, त्यो तपाईँको देशको नागरिक हो कि होइन? त्यो नागरिक
कुनै पनि नागरिक घरबारविहीन हुनुपर्ने छैन भनेर त बालेन्द्र शाह प्रधानमन्त्रीले भन्नुभएको छ विष्णु भट्टराईज्यू।
हो, अनि घरबार विहीन चाहिँ हुने छैन, भएको चाहिँ भत्काउनु भयो, विकल्प चाहिँ छैन भनेर के अरे
विकल्प दिँदै हुनुहुन्छ, विकल्प दिइरहनु भएको छ त।
होइन। यसैले गर्दाखेरि अघि हामी कुरा गरिसक्यौँ,
होल्डिङ सेन्टरमा जानु भएको छैन तपाईँ हेर्न।
होल्डिङ होइन, होल्डिङ सेन्टरको कुरा त अघि गरिसक्यो नि। नगरपालिकाले 2 दिन कि 3 दिन कति खाना दियो र अब बन्द गर्छु भनेको छ। यसै कारणले गर्दाखेरि मैले तपाईँलाई फेरि पनि के भने ठिक छ, तपाईँले विकल्प व्यवस्थापन गरेर यो काम कार्यवाही गरेको भएदेखि यो आलोचना, यो टिप्पणी, यो देशी विदेशी गतिविधि त तपाईँ मानवाधिकारवाला कुरा गर्नुहुन्छ। मानवाधिकार आयोगले पनि भदौ 23 र 24 को लागि प्रतिवेदन आदि इत्यादि जे जे दियो होला। हाम्रो यही संविधानको धारा 229 249 को व्यवस्थाले उनीहरूले पनि छानबिन कमिटी समिति जे जे बनाएका थिए होला। त्यो मानवाधिकार आयोगको रिपोर्ट त सरकारले लिँदैन, सुन्दैन, ध्यान दिँदैन भनेपछि यी छन् त, यी संस्था भएर के हुन्छ? संस्था त हिजो पनि सुकुम्बासी व्यवस्थापन गर्ने संस्था त थियो नि, भूमि आयोग थियो, को नि के थियो। त्यसैले गर्दा वैकल्पिक व्यवस्थाको बन्दोबस्त गरेर तपाईँले यो सब काम कार्यवाही गर्नुभएको भए र सार्वजनिक संस्थाहरू, सार्वजनिक अब देव देवताका मठ मन्दिर अथवा जे जे छन् तिनीहरूलाई संरक्षण गर्नु पर्थ्यो। तिनीहरूलाई भत्काउने कुराले गर्दाखेरि मलाई लाग्छ जुनसुकै उद्देश्यले सरकारले काम गरेको भए पनि यसले राम्रो सन्देश चाहिँ समाजमा गइरहेका छैन।
भनेपछि बालेन सरकारले त देशभित्र र देश बाहिर पुरै हलचल ल्याइदियो नि त होइन? देशभित्र सुकुम्बासी प्रकरणले, देश बाहिर कालापानी लिपुलेख लिम्पियाधुरा प्रकरणले।
अब कालापानी लिपुलेख लिम्पिया
भारत पनि सशङ्कित छ अहिले यति बेला कालापानीको विषयलाई लिएर,
हो, लिपुलेख लिम्पियाधुरा र कालापानीको विषयले अहिले भारत सशङ्कित होइन,
नेपालको होइन भनिसक्यो,
त्यही त। त्यसैले गर्दाखेरि केपी शर्मा ओली अथवा त्यो नाम नलिने भन्दा भन्दै पनि लिनुपर्ने हुन्छ। लिपुलेख लिम्पियाधुरा कालापानी समेत समेटेर तीन चुचे नक्सा निकालेको कारणले नेपाल र भारतको बीचमा सम्बन्ध तितो भएको थियो कि भारतका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्रीको बीचमा सम्बन्ध तितो भएको थियो? अनि हाम्रो हिजो निकालेको अथवा त्यतिखेर निकालिएको चुचे नक्साको बारेमा भारतको समर्थन छ? छैन। अनि त्यो चुचे नक्साभित्र लिपुलेख लिम्पियाधुरा र कालापानी परेको कि होइन त? हो। यसैले हिजो पनि हामीले हाम्रो कुरा राखेका थियौँ, आज पनि हामीले हाम्रो कुरा राख्यौँ होला।
तर भोगचलन त गर्न पाएको छैन नेपालीले, त्यहाँ जान नै प्रतिबन्ध छ नेपालीलाई।
हो, भोगचलन मात्रै होइन, त्यहाँ रहेका मानिसहरूले मत हाल्न पाएका छैनन्।
उनीहरूले त आफूलाई इन्डियन भन्दा गर्व मान्छन् नि त, किनकि सबै सुविधा इन्डियाले दिएको छ, बाटोदेखि लिएर।
त्यसै कारणले गर्दा अब इन्डियनलाई हामी
भूगोल मात्र देश होइन होला नि त, समाज देश होला, त्यहाँका मान्छे देश होलान्।
आत्तेरिका यार, पहिले भूगोल भएपछि न अनि बसेर समाज हुन्छ, मान्छे हुन्छ। यसै कारणले अब भूगोल देश होइन, भूगोल मात्रै होइन, त्यहाँ मान्छे होलान्, को नि के भन्ने होला भने त्यसो भने भारतले गरेको कुरा ठिक छ भन्नु पर्यो नि त। भारतैले खाएका छन्, भारतैले दिएका छन्, भारतीयले नि पालेका छन् भने
त्यसो भए भारतले गरेर ठिक छ भन्दै हुनुहुन्छ तपाईँ।
तपाईँ चाहिँ ठिक छ भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पहिले भूगोलमाथिको दायित्व र अस्तित्व, अहिले त भूगोलको वाद विवाद न भयो। यसै कारणले अब त्यहाँ बसेका मान्छेहरूले, त्यसो त अमेरिकामा बसेका नेपालीहरूले नेपालमा बसेको भन्दा त अमेरिकामा धेरै सुख सुविधा पाएका होला नि, नेपाल हो कि होइन त? सबभन्दा पहिले सम्प्रभुता भूगोलको कुरा हुने हो र त्यो हाम्रो भूगोलभित्र उनीहरू प्रवेश गरेर खाना लाउन दिएका छन्, कोनी के सुख सुविधा चाहेका छन् भने त्यसमा खुसी छन् भने उनीहरूलाई राष्ट्रियता किन चाहियो त?
अब सुगौली सन्धि 1816मा भएको सम्झौता अनुसार महाकाली पूर्वका सम्पूर्ण भाग नेपालको भएपछि त कालापानी लिपुलेख पनि त स्वतः नेपालको भयो कि भारतले सुगौली सन्धि मान्दैन भन्नु पर्यो?
हो, यसै हो, यसै कारण त्यो शक्तिको बलमा।
यसलाई कसरी हेर्नु भएको छ कि भारतले यसमा किन बखेडा झिकिरहेछ?
किनभने मलाई लाग्छ अब त्यो ठ्याक्कै अहिले मैले सम्बत मलाई क्लिक गरेन, नेपालका राजा सुगौली सन्धिको कुरा गर्दै 1816 को नेपालका राजा महाकाली पारीको भूभाग परित्याग गर्छन् भनेर त्यसको दफा 5 मा सायद लेखेको छ। र त्यसै गरेर 1950 को नेपाल भारत मैत्री सन्धिको व्यवस्था छ। तर यो देशमा जे राज्य प्रणाली परिस्थिति बदलिँदै आयो र जहिले पनि देशको राजनीतिक प्रणाली पद्धति अथवा शासक बदल्ने कुरामा जहिले पनि भारतको खेल निर्णायक हुन लाग्यो।
यहाँ त महाकाली नदी साझा, पानी आधा आधासम्म भनियो।
होइन, यसैले नेपालका राजा महाकाली पारीको भूभाग परित्याग गर्छन् भनेर सैछाप गर्ने पनि भारत र नेपाल
नै, तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी।
जे होस्, British India, East India, present India जे भने पनि। र त्यसो भन्ने हो भने त 1950 को नेपाल भारत मैत्री सन्धिमा त के पनि लेखिएको छ भने यो सन्धि लागू भएपछि यसभन्दा अगाडि नेपाल र इस्ट इन्डिया कम्पनी बीच लगायत भएका सबै सन्धिहरू रद्द हुन्छन् भनेर त त्यो सन् 50 को सन्धिमा लेखा छ। भनेदेखि अब यस कारणले गर्दाखेरि ब्रिटिस इन्डियासित हामीले गरेको सन्धि त रद्द भयो नि त, तर भारतले त्यो कुरा मानेको छ छैन। यसै कारणले गर्दा अब पछि आएर जहिले पनि अघि म निवेदन गर्दै थिएँ, जहिले पनि नेपालको राजनीतिक परिवर्तनमा खास गरेर भारतको निर्णायकत्व, चाहे यो पछिल्लो 12 बुँदे समझदारीमा त अमेरिका लगायतको अथवा संयुक्त राष्ट्र सङ्घ समेतको निर्णायकत्व, अनि पछि आएर नेपालकै महाकाली सन्धिकर्ता नेपालीहरूले भने, नेपालको सरकारले भन्यो महाकाली नदी साझा हो पानी आधा आधा, महाकाली नदी साझा हो पानी आधा आधा हो त भन्नुभयो, तर महाकाली नदीमै गएर अथवा त्यसको किनारसम्म पुग्नकै लागि अहिले महाकालीबाट एउटा केही पैनी जस्तो खोल्सी जस्तो लिएर आएको रहेछ, अनि त्यो जे नेपालको भूभागमा बगाएको छ त्यही नै हो महाकाली नदी भनेर महाकाली नदीसम्म नेपाली जनता जान पाउँदैनन्। कागज त जतिसुकै बनाइयो होला, तर शक्तिको भरमा मात्रै पनि नभनौँ भन्ने गरिन्छ। तपाईँले आफ्नो शिर झुकाउनु भएन भने बैरीले तपाईँको ढाडमा टेक्न सक्दैन। हामी जहिले पनि भारतसँग किन परनिर्भर भयौँ हरेक कुरामा? यो पछिल्लो पटक यही संविधान निर्माणकै बेलाको कुरा गरौँ,
देशै भारत निर्भर छ, परनिर्भर भन्दा
अनि यस कारणले गर्दाखेरि त्यति मात्रै होइन नि शेषमनजी, अघि भर्खरै तपाईँले होइन भारतलाई त जो सरकारले एकदम कडा कोनी कि आदि इत्यादि आयो भने सरकार अथवा अहिले भारतले यो संयोग पनि हुन सक्छ, भारत र चीनले लिपुलेख लिम्पियाधुराको कालापानीको मार्ग, मानसरोवरको मार्ग किन प्रशस्त गरे, कहिले प्रशस्त गरे भनेदेखि तपाईँले अस्ति नेपाललाई बफर स्टेट भन्नुभयो नि, त्यो बफर स्टेट भनेको 7 दिन 10 दिन बित्ता नबित्ता यो कुरा फेरि उठ्यो। बफर स्टेट भनेपछि त दुईवटा शक्ति राष्ट्रको बिचमा, दुईवटा शत्रुतापूर्ण शक्ति राष्ट्रको बिचमा हामी छौँ भन्ने कुराको अर्थ लाग्दो रहेछ। नेपालका सारा कूटनीतिक क्षेत्रबाट हामी कहिल्यै पनि बफर स्टेट भएनौँ, होइनौँ पनि भने, अथवा राजाको शान्ति क्षेत्रका प्रस्ताव जेसुकै सारा कुरा छन्। तर यो बफर स्टेट भनेपछि अहिले भारत र चीन भएर लिपुलेख लिम्पियाधुरामा मार्ग प्रशस्त गर्ने, अनि बालेन सरकार चाहिँ बफर स्टेट भन्ने भने भारत र चीन शत्रुतापूर्ण भयो त? हामीले चाहिँ आफूलाई कहाँ राख्यौँ त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। र त्यो बफर स्टेट भनेर हामीले जे भन्यौँ, मलाई लाग्छ त्यसको नतिजा स्वरूप यो पछिल्लो पटक भारत र चीनको कदम त होइन। र भारतले चाहिँ जुन असहमतिपूर्ण प्रतिवाद गर्यो भनेको छ, चिनिया पक्षबाट त त्यो प्रतिवाद अहिले सुनिएको छैन नि। किनभने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली त्यही गएको भदौ 14 देखि 18 सम्म बेजिङ सम्मेलन अथवा उनीहरूले 1930मा जापान र चीनको युद्ध जितेको अवसरमा त्यसको वार्षिकोत्सव मनाउनका लागि बेजिङ समिटमा नेपालका राष्ट्रपतिलाई बोलाएकोमा नेपालका राष्ट्रपतिले भन्नुभयो, होइन मलाई त जापानले सम्मान गरेको छ, म त त्यो कार्यक्रममा जाँदिनँ भनेपछि नेपालका प्रधानमन्त्री जानुभयो। नेपालका प्रधानमन्त्री जाँदा भारतका प्रधानमन्त्री पनि जानुभयो। तर त्यो बेजिङ समिटमा जुन सैन्य परेड भयो, त्यो सैन्य परेडमा नरेन्द्र मोदीजी चाहिँ जानु भएन। त्यो सैन्य परेडमा केपी शर्मा ओलीजी चाहिँ सामेल हुनुभयो। अनि उहाँ सामेल भएर आएको 14 4 18 5 दिनको उसमा आउनु भएको, ठ्याक्कै 18 र 5 23 यहाँ जेनजी आन्दोलन सुरु भयो। नरेन्द्र मोदीजी चाहिँ परेडमा आउनु भएन। अनि अहिले यो बालेन शाहजीहरूले चुनाव जितिसकेपछि निर्वाचनको नतिजा पनि राम्ररी नआउँदैखेरि 10 चोटि बधाई त दिनुभयो नरेन्द्र मोदीजीले, तर त्यही बालेनको लिपुलेक लिम्पियाधुरामा चाहिँ बफर स्टेट भनेपछि कब्जा गर्नलाई अथवा जे जे भारतले जे गर्ने कुरा हो अहिले गर्यो। यो सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा हामीले आफ्नो सम्प्रभुताको बारेमा राज्य सत्तामा ठिक छ, आज तपाईँ चुनाव जित्नुभयो होला, भोलि म जितौँला, पर्सि अर्को जित्ला, तर यी विषयमा चाहिँ फरक धारणा हुनु भएन नि।
भनेपछि कूटनीतिक माध्यमबाट भारत चाहिँ यो विषयलाई समाधान गर्न चाहन्छ कि चाहँदैन?
चाहँदैन।
किन चाहँदैन?
किन चाहँदैन भनेदेखि रोटी र बेटी। अहिले मलाई त पीडा लाग्छ, हालाकि मेरो यसमा कुनै साम्प्रदायिक धारणा छैन। उपेन्द्र यादवजीले मधेसको छोरा प्रधानमन्त्री भन्नुभयो होइन? तपाईँले प्रधानमन्त्रीलाई मधेसे, पहाडे, तामाङ, शेर्पा, मगर, गुरुङ भन्ने यो आधिकारिक होइन। अब यहाँ जति यसरी आम सञ्चार होलान्, भारतमा पनि आम सञ्चार होलान्, युट्युब होलान् अथवा निजी क्षेत्रका आम सञ्चारहरू होलान्। अब त नेपाल बिहारमै विलय भए भइहाल्यो नि भन्ने पनि त कैयौँ ककसका आफ्ना आफ्ना स्टेटमेन्ट आइराखेका छन्। हामीले देशको प्रधानमन्त्रीलाई अहिले मधेसी भनेर भाग लाउँदैछौँ, के गर्दैछौँ हामी? अनि अहिले प्रधानमन्त्रीजीले जे जवाब दिनुभयो होला अथवा परराष्ट्र मन्त्रीजीले जे जवाब दिनुभयो होला, भारत यो कुरालाई सुल्झाउनका लागि किन चाहँदैन भने त्यो त्रिदेशीय भनेको त्यो रणनीतिक बिन्दु हो। ठिक छ, हामी शक्तिको हिसाबले सानो होलाौँ, तर संयुक्त राष्ट्रसङ्घ अथवा राष्ट्रिय मान्यताको कारणले, सम्प्रभुताको कारणले हामी सानो त होइनौँ नि। त्यसैले संयुक्त राष्ट्रसङ्घमा हामीले यो कुरा किन नलगेको अहिलेसम्म, हामीले किन त्यसलाई प्रस्तुत नगरेको? त्यहाँ त उहाँहरूले जवाब दिनुहुन्थ्यो होला, भन्नुहुन्थ्यो होला। होइन भनेदेखि त बलियाले सानालाई खाने निल्ने कुरा भन्ने हो भने त संयुक्त राष्ट्रसङ्घको औचित्य, आवश्यकता, वाञ्छनीयता के हुन्छ? हिजो संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्रको प्रस्ताव भनेर राजा वीरेन्द्रले राखेको शान्ति क्षेत्रको प्रस्तावलाई भारत मात्रै न हो नमान्ने। अनि यहाँ जब जब राजनीतिक परिवर्तन हुन्छ, रोटी र बेटीका नाउँमा नागरिकता भनेको सबै दक्षिणबाटै त आउने हुने। यो समस्याबाट हामी सधैँ ग्रस्त छौँ। र सिक्किमको विलय पनि मलाई ठ्याक्कै लाग्छ 99 कि 100 कति 99 सिटको त्यो प्रतिनिधि सभाको निर्वाचनमा भारतको बलमा 98 कि 97 सिट जितेर त्यही सिक्किमकै प्रतिनिधि सभाले सिक्किमलाई भारतमा विलय गरेको होइन। निर्वाचनद्वारा पनि राष्ट्रको सम्प्रभुता समाप्त गरिएका उदाहरण छन् नि। त्यो पाठ अथवा त्यो सिकाउने त भारतै होला नि त, चाहे त्यो प्रधानमन्त्री इन्दिरा गान्धी होस् कि जवाहरलाल नेहरू होस् कि अहिले नरेन्द्र मोदीजी होस्। त्यो नरेन्द्र मोदीले के अरे जवाहरलाल नेहरूले इन्दिरा गान्धीले गरेको कारणले गर्दाखेरि सिक्किम भारतमा विलय भएको कुरा नरेन्द्र मोदीजी होइन त भन्नुहुन्न नि। यसै कारणले देशको सम्प्रभुताको सवालमा हाम्रा राजनीतिक निर्वाचन अथवा जे जे छन् ती विषयलाई लिएर तलमाथि गर्नु भएन। यसै कारणले गर्दाखेरि भारत जहिले पनि चाहिँ हाम्रो थिचोमिचो गर्ने काम कार्यवाहीमा निरन्तरता छ।
अब हिजो 72को संविधान जारी हुँदाखेरि भारतले आफ्नो अनुकूल संविधान गराउन सकिएन भनेर उसले नाकाबन्दी लायो, तर कहिले पनि स्वीकारेन। अब आज 83को समय छ, बालेन्द्र शाह प्रधानमन्त्री भएका छन्। भोलि यो कालापानी लिपुलेख विवाद फेरि उत्कर्षमा आएर नेपाल र भारतबीच सम्बन्ध तिक्ततापूर्ण स्थिति आयो भने नाकाबन्दी अथवा भारतले गर्ने दृष्टिकोणमा केही हुन सक्छ?
अब यो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध हुन्छ र त्यतिखेर किन भारतले यो गतिविधि गर्यो भने मैले तपाईसँगै धेरैचोटि भनेको छु, 2062 मङ्सिर 7 गतेको दिल्लीको 12 बुँदे समझदारीमा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र छैन। एक, राजा ज्ञानेन्द्रले 2063 वैशाख 11 गते प्रतिनिधि सभा पुनर्स्थापना गरेर 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा पनि त्यहाँ राज संस्था आदि इत्यादिको बारेमा होइन, राजाले स्थापित गरेको जे जे भनेको छ त्यसैले यो संसद सम्प्रभु सम्पन्न हो भनेको छ। तर संविधान बनाउने बेलामा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र कहाँबाट आयो त भनेदेखि यस घै फिजिसियन नागरिक एन्टोनियो गुटेरेसका अब अहिले के छन् कोनि तत्कालीन सल्लाहकारले एन्टोनियो गुटेरेसलाई नेपालको शासकीय स्वरूपको बारेमा हामीले यो सल्लाह सुझाव दिएका छौँ भनेर बानेश्वरको यो हाइटमा, बानेश्वरमा यहाँ उसमा बसेको मिटिङमा, बैठकमा नेपालको शासकीय स्वरूपको बारेमा युएनओलाई के अरे युएनओका महासचिवलाई अवगत गराएको भनेपछि भर्खरै अघि हामीले चर्च भत्केको कुरा गऱ्यौँ। यो सबै कुराले गर्दा भारतले त्यतिखेर नाकाबन्दी लगाउन चाहेको कुरा नेपाल धर्मनिरपेक्ष अथवा नरेन्द्र मोदीजी नै हुनुहुन्थ्यो सत्तामा, अहिले पनि उहाँ नै हुनुहुन्छ, उहाँ हिन्दूवादी पार्टी हो, त्यस अर्थमा मात्रै यो गतिविधि गर्न खोजिएको हो। र नेपालको अन्तरिम संविधान 2063 तेस्रो संशोधन गरेर, सुन्दा त उदेक अचम्म लाग्छ, अन्तरिम संविधान पनि संशोधन हुन्छ 3 चोटि, 4 चोटि, 5 चोटि, र अन्तरिम संविधान पहिले बन्दा गणतन्त्रको ग पनि छैन, तर त्यो अन्तरिम संविधानको चौथो संशोधन गरेर नेपाल अबदेखि चाहिँ गणतन्त्रात्मक राज्य हुन्छ भनेर भनेपछि अब त्यो गिरिजाप्रसाद कोइराला राष्ट्रपति पनि प्रधानमन्त्री पनि दुवै आफै भएर काम कार्यवाही गरेको, गतिविधि गरेको कुरा हामीले हेरेकै हौँ नि। यस कारणले गर्दाखेरि 2072 को संविधान भनेर तपाईँले भन्नुहुन्छ, तर नेपालको संविधानमा 2072 लेखेकै छैन। यो संविधान 2072 साल असोज 3 गतेदेखि प्रारम्भ हुनेछ मात्रै लेखा छ। होइन भने त नेपालको संविधान 2047, 2019 जे जे भन्ने गरिन्थ्यो त्यो कुरा छैन। यसै कारण अहिले अमेरिकन युथ काउन्सिलको कुरा एकातिर छँदैछ। अब गर्दा गर्दै अमेरिकन युथ काउन्सिलको बलमा यत्रो यहाँ जेन्जी सेन्जी गतिविधि भयो र टिओबी लगायतका अथवा टिबेटियन मूलका अथवा टिबेटियन उसका दलाई लामाकाहरूले बधाई सधाई आदि इत्यादि दिने गरेको यो देशको सरकारलाई 60 वर्षको इतिहास भन्ने जे काम कार्यवाही गरेका थिए, अब अहिले चिनले पनि पायोनियर युथ प्रोग्राम सञ्चालन गर्यो। अब नेपालका युवाहरू आदि पायोनियर युथ प्रोग्राममा चिनतिर, आदि अमेरिकन युथ काउन्सिल अन्तर्गत अमेरिकातिर भयो भने नेपालमा नेपाली युवा चाहिँ कति हुन्छन्? त्यो कुरा चाहिँ दुई तिहाईको सरकारले ध्यान दिएको छ कि छैन त?
त्यसको बारेमा केही बोलेको छ कि छैन त? अहिले यो जो सुकुम्बासी हटाउने कुरामा व्यवस्थापन बन्दोबस्त आदि इत्यादि नगरिकनै तपाईँ अघि एउटा आम सञ्चारमा हेर्दै थिएँ म, चुनाव भएको अथवा के अरे यो संसद गठन भएको, सभामुख निर्वाचित भएको महिना दिन भएकोले यो संसद चाहिँ महिला हो, अहिले मासिक धर्म मासिक श्राप भएको कारणले संसद चाहिँ छेलेर अनि अध्यादेश चाहिँ ल्याएको भनेर बजारमा हाँसो गर्न थालेका छन् मान्छेहरू। तपाईँ यति कम्फोर्टेबल जन्म छ, तपाईँ यत्रो वाद विवाद सुनेर किन बस्नु भएको छ? त्यति मात्रै होइन, तपाईँ मन्त्रालयको सङ्ख्या घटाउँदै हुनुहुन्छ, ठिक छ, राम्रो छ, घटाउनु होला, तर जति मन्त्रालयको सङ्ख्या घटाउँदै हुनुहुन्छ त्यति नै प्रधानमन्त्रीका सल्लाहकारहरू थप्दै हुनुहुन्छ। अनि यता अथवा अर्थ होइन अथवा सञ्चार आदि इत्यादि जे जे मन्त्रालय घटाउने काम कार्यवाही गर्दै हुनुहुन्छ, तिनीहरूले गरिराखेको काम कर्तव्य र अधिकार चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत सीमित छ अथवा तपाईँले लिएर आइराख्नु भएको छ भनेपछि सम्पूर्ण मन्त्रालयको एकल निरङ्कुश प्रधानमन्त्रीको रूपमा तपाईँले आफ्नो हुकुम चलाउन खोज्नु भएको होइन? होइन भने सञ्चार मन्त्री छँदैछ, तपाईँलाई सञ्चार सल्लाहकार किन चाहियो? अर्थमन्त्री छँदैछ, तपाईँलाई अर्थ सल्लाहकार किन चाहियो? कानुन तथा न्याय मन्त्री छँदैछ, संविधान सुझावको लागि असीम शाह किन चाहियो? त्यसले चाहिँ के सङ्केत गर्छ भने यी सम्पूर्ण कुराले गर्दा देशको मन्त्रालय त काम गर्न पाइराखेको छ, गरिराखेका होलान् कि मन्त्रीले मन्त्रालयले पनि प्रधानमन्त्रीका सल्लाहकारलाई सोधेर मात्रै गर्नुपर्ने हो? कानुन मन्त्री के गर्ने त? सञ्चार मन्त्री के गर्ने? भूमि सुधार व्यवस्था मन्त्री, खानेपानी मन्त्री के गर्ने? यसैले गर्दाखेरि सरकारले अहिले जे कुरा गर्दैछ, जुन अपेक्षाका साथ होला, 12 बुँदे समझदारीमा सहीछाप गर्नेहरू सम्पूर्ण ती परास्त भए काम लागेनन् भनेर धुलो चाटेर बसिरहेका छन् काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी। भन्नुको अर्थ 12 बुँदे समझदारीको औचित्य त समाप्त भयो नि। 12 बुँदे समझदारीको औचित्य समाप्त भएपछि यो संविधान बनाउने त स्रष्टा त हामी हौँ भन्थे नि त काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी। यो संविधानका सर्जक हौँ भन्नेहरू समाप्त भएपछि संविधान पनि बाँकी छ। बाँकी किन पनि छैन भने फेरि पनि मैले तपाईँलाई भने यो प्रधानमन्त्रीका सल्लाहकार हेर्नुहोस्, एक्लै गर्दा हुने रहेछ त। जङ्गबहादुरका पनि थिए होला नि 20-25 सल्लाहकारहरू। होइन भने मन्त्रालय तत्त विषयको काम तत्त मन्त्रालयले गर्छ नि तपाईँको। र फिल्मका हिरो अहिले भारतको पनि कर्नाटकमा को फिल्मको हिरो आयो अरे भन्थे, अहिले पनि यहाँ संविधान सुझावको लागि असीम शाह, अर्को पनि त्यो फिल्मकै कार्यकर्ता अरे, अनि उहाँ पनि ऱ्यापरै अरे भनेपछि अरू किन चाहियो भने। यस कारणले गर्दाखेरि सरकारको जे सुरुवाती देखिएको छ र खास गरेर यो अध्यादेशको विषयमा होला, प्रमाणित गर्यो होला, गरेन होला, जेसुकै गर्यो होला, यो गतिविधिले गर्दा यत्रो दुई तिहाईको संसद, आफ्नो पार्टीको संसदलाई स्थगन गरेर अध्यादेश ल्याएर राज्य चलाउने भने तपाईँको नियत चाहिँ उदाङ्गो हो।
अब अर्को एउटा विषय, अहिले बालेन सरकारलाई तपाईँले कसरी निहाल्नु भएको छ यो विदेश नीतिको मामिलामा? विदेश नीति फरेन पोलिसीमा उसको तटस्थता छ, असंलग्नता छ अथवा के देख्नुहुन्छ? कुनै पनि कूटनीतिक व्यक्ति अन्तर्राष्ट्रिय स्तरबाट आएका व्यक्तिहरूसँग उहाँले भेट्नु भएको छैन, होइन?
त्यसैले नभेटेर कुरा नगरेर तपाईँ भेट्न चाहिँ मसँग नभेट्ने, त्यही विषयलाई लिएर फेसबुकमा लेख्ने के गरेको थियो? एक। र अर्को कुरा, त्यतिखेर भारतको रको प्रमुख नेपालमा आउँदाखेरि प्रधानमन्त्रीसँग बालुवाटारमा रातभरि भेट्ने, बिहान बेलुका नदेख्नेवाला कुरा त त्यतिखेर हल्ला परि चलेकै थियो। दुनियाँले देख्ने गरी नभेट्या हो कि साँच्चै नभेट्या हो भन्ने कुरा चाहिँ सिंहदरबारबाटै शासन हुँदैछ कि राति राति बालुवाटारबाट हुँदैछ भन्ने कुरा पनि त ध्यानको कुरा छ नि त।
यसैले गर्दाखेरि मलाई लाग्छ प्रधानमन्त्रीले साँच्ची भन्ने हो भने कूटनीतिक क्षेत्रमा, हालाकि परराष्ट्र मन्त्री पनि हुनुहोला, प्रधानमन्त्री परराष्ट्र मन्त्रीले राष्ट्रिय मामिलामा, कूटनीतिक मामिलामा जनतालाई पटक पटक सुसूचित गर्नुपर्छ। र अहिले फेरि पनि मैले दोहोऱ्याएर भने, अहिले एसपीपीवाला कुरा उठ्दाखेरि नेपालकै प्रभुराम सिगदेलकै अहिले के हुनुहुन्छ सैन्य प्रमुख, अनि होइन यो एमसिसीको लागि त नेपाली सेना र अमेरिकी सेना बीच सुमधुर सहकार्य गर्नका लागि भेटघाट गतिविधि भएको भन्ने कुरा उहाँले सार्वजनिक रूपमा भन्नुभयो। अनि अमेरिकी सेनासँग सहकार्य गर्ने नेपालको सेनाले चिनिया सेनासँग सहकार्य गर्छ कि गर्दैन? ज्ञान बुद्धि लिने आफ्नो कुरा छ। अहिले हाम्रो मुस्ताङमा युरेनियमको वाला यत्रो जे हल्ला छ, अस्ट्रेलियन र अमेरिकन होला नहोला हेर्दै जाउँला, अस्ट्रेलियन र अमेरिकन सेनाहरूको संलग्नतामा, तिनीहरूको प्राविधिक क्षमतामा हाम्रो यो मुस्ताङको युरेनियम उत्खनन गर्ने काम कार्यवाही गरिनेछ भन्ने कुरा पनि सार्वजनिक रूपमा आइरहेका छन्। मुस्ताङ चीनको तिब्बतसँग निकटस्थ जोडिएको भूमि हो। त्यहाँ अमेरिकन र अस्ट्रेलियन सेनाहरू गएर यो काम कार्यवाही गर्न थाले भने चिनिया रेस्पोन्स के होला, हेर्नु त पर्यो नि। र यो युरेनियम भनेको हालाकि त्यो हाम्रो मेरो विषय पनि होइन, तर आम सञ्चारमा जे आएको छ त्यो त आणविक परमाणविक अस्त्रहरू निर्माणको लागि आवश्यक पर्ने चिजवस्तुहरू त त्यो अहिले इरानसँगको युद्ध पनि त्यही हो भनिराखेका छन् भने त्यो 1,28,660 मेट्रिक टनको अनुमान छ अरे। होला, अब त्यो होला होइन होला, ठिक होला बेठिक होला थाहा छैन, तर यो हाम्रो नेपालकै खानी तथा भूगर्भ विभागले सन् 2014मा गरेको अध्ययन अन्वेषणको प्रतिवेदन हो भनेर भनिन्छ। यो अवस्थामा सरकार यी सबै कुरामा नेपाली जनतालाई सुसूचित गर्नुपर्छ। सरकारले, चाहे प्रधानमन्त्री गर्नुहोस् चाहे परराष्ट्र मन्त्री गर्नुहोस्, होइन भने नेपाली जनताले तपाईँलाई राति राति के हुन्छ, फेसबुकमा के लेख्नुहुन्छ त्यसका लागि मत दिएको चाहिँ होइन।
अब जाँदा जाँदै यो राज संस्थाको बारेमा के छ तपाईँको धारणा? अहिले यो माहौल सेलाएको हो राजावादीहरूको,
अहिले त्यस्तै देखिन्छ राजावादी माहौल, कहीँ काम कार्यवाही भएको त देखिएको छैन।
यहाँ पनि सेलाउनु भयो।
होइन, फेरि के भने कार्यक्रम म आफू एउटा त्यसमा विश्वास राख्ने नागरिक हुँ। म आफै साँच्ची भन्ने हो भने त्यो पार्टीसँग अफिलिएटेड भएर this and that blah blah गर्ने पनि कुरा भएन। र अर्को कुरा के हो भनेदेखि अहिले जुन प्रकारको सरकार बनेको छ, निर्वाचनको जे जे भनेको छ, यी राजावादी हुँ भन्नेहरूले, राजावादीहरूको एउटा तब्काले अहिले यो बालेनलाई समर्थन गरेको देख्छु म आम सञ्चार समक्ष। अनि होइन, अब त 62-63 को आन्दोलनका संवाहक हुँ भन्नेहरू सबै समाप्त भए। यो नयाँ आएको बालेन शाहले हिन्दू राष्ट्र अथवा हिन्दू ग्रन्थहरू छोएर शपथ ग्रहण श्रवण गर्ने कुरा पनि गरेका छ। त्यस कारणले गर्दा क्रमशः यो राज्य प्रणाली नै राजाको पक्षमा छ भन्ने अर्थमा पनि केही मान्छेहरूले हल्ला गरेको सुन्छु म। तर के भने मलाई अहिले राज संस्थावादी शक्तिहरू एक प्रकारले निस्तेज अवस्थामै रहेको हो, तर क्रियाकलापले निस्तेज होला, विचार निरन्तर रहन्छ। त्यो कहिले सशक्त हुन्छ कहिले सुसुप्त हुन्छ, कुरा यति हो।
हस्, समय र विचारको लागि धेरै धन्यवाद।
धन्यवाद।